नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा तपाईलाई स्वागत छ। हामी फेरि पनि कार्यक्रम सन्दर्भ लिएर आइसकेका छौँ। सन्दर्भमा विविध समसामयिक विषयवस्तुमा हामी चर्चा गर्ने गर्दछौँ। यो क्रममा आज भने मसँग हुनुहुन्छ एकजना युवा नेता जसले भर्खरै मात्रै सम्पन्न स्थानीय तहको चुनावमा, स्थानीय तहको निर्वाचनमा वीरगञ्ज महानगरपालिकाबाट आफ्नो दावेदारी प्रस्तुत गर्नुभएको थियो। हामी यति बेला कुरा गर्न लागिरहेका छौँ वीरगञ्ज महानगरपालिकाबाट मेयर पदका लागि आफ्नो दावेदारी प्रस्तुत गर्नुभएका नेकपा माओवादी केन्द्रका युवा नेता रहबर अन्सारीसँग। उहाँसँगको कुराकानी आजको यो प्रस्तुतिमा हामी तपाईँ माझ राख्न लागिरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले कस्तो रह्यो यो निर्वाचन अनुभव? निकै चर्चामा पनि ल्यायो तपाईँलाई, कस्तो रह्यो अनुभव?
निकै राम्रो अनुभव रह्यो भन्छु म, र यो क्रममा निकै कुराहरू सिकियो। अहिलेसम्म जुन चुनावमा उठ्ने जुन कुरा थियो या जे एजेन्डाहरू लिएर हामी आयौँ होइन, त्यस बिचमा पार्टीका सङ्गठनात्मक कामहरू पनि गरियो र जनतासँग एकचोटि फेरि भिज्ने मौका पाइयो होइन, ठाउँ ठाउँ जाने मौका पाइयो, जनसमुदायसँग जोडिने मौका पनि पाइयो र आउने दिनमा के कस्ता त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझियो भन्न चाहन्छु।
जस्तो यो पदको दावेदारी प्रस्तुत गर्दै गर्दा तपाईँको दिमागमा के थियो?
होइन, मेरो दिमागमा भन्दाखेरि यो अब म नेकपा माओवादी केन्द्रको एक सिपाही हुँ होइन, र पार्टीले दिएको जिम्मेवारी पूर्ण हिसाबले लिएर त्यसप्रति अगाडि बढ्नु हो र त्यो अगाडि बढ्ने क्रममा जनतासँग जोडिएर होइन, त्यहाँका समस्याहरूलाई आउने दिनमा कसरी समाधान गर्ने र मेयर पदको दावेदारी गर्दाखेरि आउने दिनमा यदि म मेयर पदमा निर्वाचित भयो भने के कस्ता कार्ययोजनाहरू हुनुपर्छ भन्ने कुरा हामीले त्यहाँ अगाडि बढायौँ र त्यही कुरा हामीले जनतासँग पनि गऱ्यौँ र सँगैसँगै पार्टीका कामहरू पनि गर्दै गयौँ।
भनेपछि जस्तो तपाईँलाई नै चुन्नुको पछाडि, किनभने तपाईँको इतिहास हेर्ने हो भने नेकपा माओवादी केन्द्रसँग जोडिएको धेरै लामो इतिहास छैन। अझ भन्ने हो भने माओवादीभित्रै पनि जुन एउटा जनयुद्ध लडेर आएका थुप्रै अन्य क्याडेटहरू पनि छन् जो अवसरको खोजीमा छन्, जोसँग त्यो इतिहास पनि छ र सक्षम छौँ भनेर दाबी गरिरहेका पनि छन् होइन।
हजुर। हजुर। हजुर।
तर तिनलाई छोडेर तपाईँमा के देख्यो माओवादी केन्द्रले कि तपाईँलाई त्यो अवसर दियो?
अब माओवादी केन्द्रसँग जोडिएको कुरा गर्दाखेरि यो प्रसङ्गमा म चाहिँ नेकपा माओवादी केन्द्रसँग विगतको 7 वर्षदेखि आबद्ध छु होइन, र त्यो बिचमा म एक वर्षलाई पढ्न पनि गएँ बाहिर र आएँ र एक्टिभ पोलिटिक्समा लागेँ। अब समय सान्दर्भिक हिसाबले माओवादी केन्द्रले त्यो समुदाय, त्यो ठाउँ, त्यो भूगोलको हिसाबमा कसलाई उठाउँदा ठिक हुन्छ भन्ने कुराले यो निर्णय लिएको हो। र अब वीरगञ्ज महानगरपालिकाको विकासको लागि, वीरगञ्ज महानगरपालिकामा एउटा परिवर्तन ल्याउनको लागि नयाँ सोच, युवा सोच चाहिन्छ भन्ने विचारले नै नेकपा माओवादी केन्द्रले मलाई अगाडि सारेको हो। इच्छा महत्त्वाकांक्षाको कुराहरू छन् होइन। नेकपा माओवादी केन्द्रमा विभिन्न पार्टीका व्यक्तिहरू छन्, मेम्बरहरू छन् जो कि निकै लायक छन्, काबिल छन् होइन, तर समय सन्दर्भको हिसाबले र त्यहाँको समुदायले चाहेको परिवर्तनको हिसाबले मलाई अगाडि सारिएको जस्तो मलाई लाग्छ।
भनेपछि माओवादी केन्द्रले विश्वास गरेर तपाईँलाई अगाडि सार्यो, तर त्यो अनुसारको जनमतमा चाहिँ तपाईँ खरो उत्रिन सक्नु भएन।
हजुर। अब जनमतको कुरा गर्दाखेरि विभिन्न कुराहरू यसमा आउँछन् होइन। जनमतको कुरा गर्दाखेरि सङ्गठनको कुरा आउँछ, जनमतको कुरा गर्दाखेरि समयको कुरा आउँछ होइन, कति समय पाइयो अथवा कस्ता कस्ता उम्मेदवारहरूले आफ्नो दावेदारी दिए भन्ने कुरा आयो। मेरो आफ्नो दावेदारी दिँदाखेरि मेरा आफ्नै एजेन्डाहरू थिए होइन, ती एजेन्डाहरू हामीले सकेसम्म जनतामाझ लग्यौँ होइन। कतिपय जनताले मन परायो होलान्, कतिले मन पराएन, कतिलाई त्यो सान्दर्भिक लागेन होला र त्यो कुरा हामीले स्वीकार्नुपर्छ। यो चुनाव हो, यसमा एकजना मात्र जित्छन्, बाँकी हार्छन् होइन। त्यो कुरा सम्मान गरेर अगाडि बढ्नु नै हामी सबैको एउटा राजनीतिक धर्म पनि हो।
के लाग्छ कहाँनिर जस्तो किन उठायो भन्दाखेरि, यो किन उठाउने भन्ने प्रसङ्गमा कतिपयले अब दावेदारहरूकै कुरा गर्नु पर्दाखेरि राजनीति जुन सेवा भावले गर्ने भन्ने एउटा छ, त्योबाट यो स्थानीय तहको चुनावमा हेर्ने हो भनेदेखि जुन किसिमले पैसा बगेका कुराहरू आए, उम्मेदवारहरू माओवादी केन्द्र मात्र नभएर अरूले पनि छानेका उम्मेदवारहरू हेर्दाखेरि जुन किसिमका ती उम्मेदवारहरूको हैसियतका कुराहरू पनि आए, हेर्दाखेरि सम्पन्न होइन, सबै कुराले परिपूर्ण, खर्च गर्न सक्ने त्यस्ता उम्मेदवारलाई छानेको पाइयो होइन।
हजुर। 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 हजुर।
र माओवादी केन्द्रभित्रै पनि तपाईँलाई छान्नुको पछाडि कहीँ न कहीँ त्यो कुराले पनि काम गरे हो भनेर पनि भनिन्छ, तपाईँले कसरी लिनु?
त्यो कुरामा म पटक्कै पनि विश्वास राख्दिनँ होइन। माओवादी केन्द्रले उम्मेदवारी चयन गर्ने कुरामा एकदम निष्पक्ष रूपले, पारदर्शी हिसाबले होइन, योग्यता देखेर र योग्यताको हिसाबले त्यहाँ जनतासँग कसरी जोड्न सकिने व्यक्ति को हुन् र को व्यक्तिले आउने दिनमा जनताका इच्छा महत्वाकांक्षाहरू पुरा गर्दै त्यो समुदायको विकास गर्न सक्छ भन्ने कुरालाई माओवादी केन्द्रले यही कुरालाई प्रायोरिटीमा राखेको र त्यही अनुसारै गएको। अब उम्मेदवारी चयनको कुरामा गर्दाखेरि आखिर मेयरको उम्मेदवार त कोही एकजना मात्र हुन्छन् भनेपछि पार्टीमा मात्र एकजना त लायकका अथवा मात्र एकजना व्यक्ति काबिल छन् भन्ने कुरा हुँदैन। पार्टीले विभिन्न व्यक्तिहरूलाई, पार्टीमा लागि परेका व्यक्तिहरूलाई सही सम्मान सही समयमा दिने गर्दछन्, सही स्थानमा दिने गर्दछन्। त्यो हिसाबमा यो बिचमा म मेयरको उम्मेदवार भएँ, म मात्र एकजना पात्र हुँ पार्टीको र एउटा पात्रलाई लगेर मेयरको उम्मेदवारी दिएको भन्ने कुरा बुझ्नुपर्दछ। यसमा आर्थिक कुराहरू जोडिने गरिन्छ होइन, जुन कुरा गलत हो होइन। यसमा मात्र आर्थिक कुराले होइन, यो योग्यताको कुरा हो, यो समयको कुरा हो, यो भूगोलको कुरा हो। त्यहाँका जनताले कस्ता किसिमका नेतृत्व चाहिरहेका छन् भन्ने कुरा पनि पार्टीले त्यो कुरालाई पनि मध्यनजरमा राख्ने गर्दछ भन्ने कुरा म भन्न चाहन्छु।
तर तपाईँले यसो भनिरहँदाखेरि नि तपाईँको उद्यमी पृष्ठभूमि जुन किसिमले तपाईँ आफै अस्पताल सञ्चालन गरेर बसिरहनु भएको छ, लगायत अन्य कार्यहरूमा पनि तपाईँको सहभागिता रहेको छ, ती कुराहरूलाई त्यसो भए पार्टीले बिल्कुलै पनि वास्ता गरेको थिएन भन्न मिल्छ?
हजुर, होइन, अब त्यो कुराहरूलाई वास्ता गर्ने कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब उद्यमी र व्यापारीमा म दुईवटा यो फरक कुरा छ, थिन लाइन छ डिफ्रेन्सको होइन, एकदम सानो डिफ्रेन्स छ। तर उद्यमी भन्ने बित्तिकै यो एउटा सामाजिक उद्यमीको हिसाबमा म आफूलाई राख्दछु, प्रस्तुत गर्दछु। र मैले वीरगञ्जमा रहेका समस्याहरू, म वीरगञ्जमा काम सुरु गर्दाखेरि मैले त्यहाँ स्वास्थ्य क्षेत्रमा एउटा अर्गनाइज हेल्थ केयरको कन्सेप्ट नभएको हुनाले त्यहाँ एउटा सानो हस्पिटल चाहिन्छ भन्ने मेरो सोच थियो र त्यहाँ मैले यो सुरु गरेँ, यो एउटा अभियानै थियो होइन। र त्यो बिचमा म विभिन्न सामाजिक कार्यहरूमा नि लागेँ। त्यो बिचमा म देश विदेश गएँ, विभिन्न प्रशिक्षणहरूमा गएँ, विभिन्न युथ कन्फरेन्सहरूमा गएँ होइन। म एक्टिभली लागिरहेँ र त्यो मेरो एउटा ब्याकग्राउन्डको एउटा पार्ट मात्र हो। म उद्यमी हुनु भनेको एउटा ब्याकग्राउन्डको पार्ट मात्र हो, तर आउने दिनमा म राजनीति नै गर्छु र म राजनीतिक हिसाबले नै आफूलाई अगाडि बढाउँछु भन्ने सोच रहेरै म त्यो किसिमको प्रशिक्षण पनि लिन गएको र त्यो लिएर म आइसकेँ।
कि अब नेपालमा राजनीति गर्न आफ्नै उद्यम नभइकन हुँदैन भन्ने पनि तपाईँ त्यतातिर पनि हो कि अलिकति?
होइन, त्यो पटक्कै गलत कुरा हो। आफ्नै उद्योग नभएर गर्न नसकिने कुरा होइन।
होइन, किनभने तपाईँकै पार्टी अध्यक्षले त खुलेआम भनिसक्नु भएको छ नि, नेपालमा चुनाव लड्नको लागि टन्नै पैसा चाहिने रहेछ, त्यो अब माओवादीले बुझिसकेका छ भनेर सार्वजनिक रूपमा भन्दाखेरि।
होइन, अब यो परम्परागत कुरा या अहिलेसम्म भइरहेका कुराहरू हेर्दाखेरि होइन, चुनावी विकृतिहरू हेर्नुहोस्, विभिन्न समाज मात्र वीरगञ्जको मात्र कुरा होइन, नेपालकै विभिन्न भागहरूमा यो अलिक विकृति बढ्न थाल्यो होइन, भड्किलो हुन थाल्यो, चुनावमा खर्च बढी हुन थाल्यो। तर हामी जस्ता पढालेखा युवाले अथवा राजनीतिक संस्कार भएको व्यक्तिले यो पूर्ण रूपले बुझ्नु पर्यो र चुनाव भनेको पैसा खर्च गर्ने प्रक्रिया भन्दा नि चुनाव भनेको जनमत लिने, जनताका समस्याहरू बुझेर जनताको लागि अगाडि बढ्ने र कसरी समस्याहरू समाधान गर्ने भन्ने कुरालाई एउटा निकास दिने बाटो हो। यो एउटा लोकतान्त्रिक अभ्यास हो। यो अभ्यासलाई भड्किलो पार्नु, यो अभ्यासलाई खर्चिलो पार्नु भनेको त्यो गलत हो र कहीँ न कहीँ त्यसले समाज र राष्ट्रलाई घात पुर्याउन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
जस्तो अब तपाईँ चुनावमा होमिनुभयो, तपाईँको भनाइ लिने हो भने तपाईँलाई त्यहाँ रहेका मध्ये अब्बल मान्यो पार्टीले र तपाईँलाई सर्वस्वीकार्य रूपमा चुनावमा उम्मेदवारको रूपमा खडा गर्यो।
हजुर
त्यसो भए जनमत लिने क्रममा चाहिँ तपाईँको कहाँ कमी कमजोरी भयो होला, अथवा एक किसिमले हेर्ने हो भने तपाईँ वीरगञ्जको एउटा गाउँको त भन्नुहुन्छ आफूलाई, तर जन्मको हिसाबले हेर्ने हो भने तपाईँ काठमाडौँमा जन्मिनु भएको, त्यसपछि शिक्षा दीक्षा तपाईँको काठमाडौँमा भएको, त्यसपछिको केही समय तपाईँले वीरगञ्जमा बिताए पनि अध्ययनदेखि लिएर अन्य कुराहरूमा बाहिर पनि रहिरहेको र विभिन्न जिल्लाहरूमा पनि नेपालमा भए भन्दाखेरि वीरगञ्जमै सम्पूर्ण रूपमा नभएको एउटा कारण।
हजुर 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 हजुर
अर्को तपाईँका प्रतिपक्षी उम्मेदवारहरू हेर्ने हो भने तपाईँभन्दा दोहोरो उमेर खाइसकेका अनुभवी जसलाई समाजले भन्छ त्यो किसिमका उम्मेदवारहरू
हजुर हजुर हजुर।
लगायतका यावत कारणहरूलाई जुन रूपमा लिएको छ त्यो हेर्दाखेरि तपाईँको उम्मेदवारी सही कसरी भन्नुहुन्छ अथवा के छ त्यसमा अलिकति चर्चा गरौँ न।
अब यो विगतका विभिन्न समयमा होइन अनुभवको कुरा यो देशमा धेरै गरियो हरेक ठाउँमा होइन, तर म भन्छु कहीँ न कहीँ अनुभव भन्दा नि अब अनुभूत गरेका व्यक्तिहरूलाई अगाडि सार्नु पर्दछ। र मेरो जन्म काठमाडौँमा भयो, समय सान्दर्भिक हिसाबले मेरो बुवाको जहाँ जहाँ पोस्टिङ भयो म ती ती ठाउँहरूमा गएर होइन पढेर आएपछि म वीरगञ्जलाई नै मैले आफ्नो कर्मथलो बनाएँ र मैले 7 वर्ष वीरगञ्जमा काम गरेँ। त्यो 7 वर्षमा मैले वीरगञ्जका विविध प्रकारका समस्याहरू, वीरगञ्ज पर्सा जिल्लाकै विविध प्रकारका समस्याहरू देखेँ। त्यहाँका जनताले आफ्नो आम जनजीवनमा देखेका समस्याहरूको मैले एकदम नजिकबाट अध्ययन गर्न पाएँ होइन। त्यो कुरा अनुभूत गर्नु र त्यो कुरामा परिवर्तन आउनुपर्छ भन्ने कुरालाई लिएर नै म राजनीतिक पृष्ठभूमितिर मैले आफ्नो एउटा करियरलाई अगाडि बढाउने निधो गरेँ। र अब जनताले पत्याउने कुरा या जनताले त्यहाँ जनमत दिने कुरामा म के भन्छु भने त्यसमा विभिन्न कुराहरू छन्। अब वीरगञ्जकै कुरा गर्दाखेरि वीरगञ्ज महानगरपालिकामा 32वटा वडा छन्, 1,08,501 जना मतदाता छन्। यी 1,08,501 मतदातामा कति मतदाता सचेत छन्, कति शिक्षित छन् त, कतिजना एजेन्डा, कतिजना विकासको लागि भोट हाल्छन् र कतिजना क्षणिक लोभ लालच विकृतिमा परेर दबावमा परेर भोट हाल्छन्, ती कुराहरू अहिले पूर्ण रूपले परिवर्तन हुन सकेका छैन। र यो समयले बताउने कुरा, बिस्तारै जनता सचेत हुँदै जान्छन्, शिक्षित हुँदै जान्छन्, यो कुरामा समय लाग्छ र बिस्तारै जनताले बुझ्छन् कि अब भनेको हामीले अनुभवको पछाडि मात्र लागेर हुन्न, अब भनेको हामीले ती योग्य व्यक्तिहरूलाई, ती व्यक्तिहरू जो निस्वार्थ काम गरेर जनताको समस्याहरूलाई समाधान गर्न चाहन्छन्, ती व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा जनताले बुझ्नेछन् र आउने दिनमा यस्ता चिजहरू कम हुँदै जान्छन् र राम्रा व्यक्तिहरू राजनीतिमा आउँछन् भन्ने कुरामा म विश्वस्त छु।
तपाईँसँग त्यस्ता के एजेन्डा छन्, के योजना छन्? किनभने कतिपय अवस्थामा अब अहिले त भर्खरै निर्वाचन सकिएको छ, स्थानीय तहको जुनमा तपाईँले उम्मेदवारी दिनुभयो, यस्तै रहेछ, अब आउन पनि सकिएन, आएको भए ठिकै थियो, आउन सकिएन भन्ने किसिमले आफ्नैतिर लागौँ, अब व्यवसाय के छ भन्ने पनि हुनसक्छ होइन।
हजुर हजुर,
तर तपाईँको त्यसो भए अब यसको लागि जुन जुन समस्याहरू तपाईँले अहिले भन्नुभयो त्यसको लागि तपाईँसँग एजेन्डा योजना पनि त अब हुनुपर्ने हो नि।
एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। अब यो चुनाव भनेको एउटा प्रक्रिया थियो, यो सक्यो, यसको नतिजा पनि आयो होइन। तर यो नतिजा आउँदैमा म चुनावमा नजित्दैमा मैले सम्पूर्ण काम छोडेर आफ्नो आफ्नो व्यवसायमा लाग्ने भन्ने कुरा हुँदैन होइन। मेरो व्यवसाय एउटा हेर्ने अर्कै डिपार्टमेन्ट छ जसले हेर्नुहुन्छ होइन। र युवाको एजेन्डामा कुरा गर्दाखेरि मैले अहिले वीरगञ्ज महानगरपालिकामा देख्दाखेरि त्यहाँका युवाहरूको उद्यमशीलता विकासतिर महानगरपालिकाको अथवा त्यहाँका नेतृत्ववर्गको ध्यान नपुगेको मलाई लाग्छ होइन। अब हामीले अहिले गर्न सक्ने कामहरू के हुन् भन्दाखेरि हामीले त्यस्ता प्रशिक्षणहरू, ट्रेनिङ्सहरू गर्नु पर्यो र त्यहाँका युवाहरूलाई जो पढे लेखेका युवा छन् अथवा अलिक कम पढेका युवा छन् उनीहरूलाई उद्यमशीलतासँग कसरी जोड्ने त, त्यो ब्रिज गर्नु पर्यो, त्यो ग्याप। त्यसै गरी कति युवा बेरोजगार छन् होइन, त्यसै गरी कति उद्योगहरू छन् जसले खोजिरहेको हुन्छन्, जसले सही व्यक्ति खोजिरहेको हुन्छन्, त्यो कुरालाई हामीले नेटवर्क गर्न सक्नु, ब्रिज गर्न सक्नु, हामीले अब उद्योगहरूसँग एउटा अन्तर्क्रियाको माहौल क्रिएट गर्न सक्नु पऱ्यो, उद्योगहरूलाई विश्वास दिलाउन सक्नु पऱ्यो कि यहीँका युवाहरू, यही थलोका युवाहरूले पनि तपाईँको उद्योगमा सही काम गर्न सक्छन् र तपाईँले चाहेको काम आउटपुट दिन सक्छन् भन्ने कुरा देखाउन सक्नु पऱ्यो। र त्यसमा यदि भएका युवाहरूमा केही कमी कमजोरी छन् भने त्यसलाई पुरा गर्ने काम चाहिँ प्रशिक्षणहरूबाट हुन्छ कि उहाँहरूलाई अरू ठाउँ पठाएर हुन्छ कि त्यो गर्ने काम हामीले गर्नु पऱ्यो। त्यसमा हामीले पहल गर्ने हो र हामीले सहकार्यमै काम गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
सो वीरगञ्जको कुरा गर्नु पर्दाखेरि तपाईँले पनि एजेन्डाको रूपमा पनि उठाउनु भएको थियो कि अब पहाड र मधेसलाई जोड्ने कुराहरू लगायतका यावत कुराहरू जुन तपाईँले उठाउनु पनि भएको थियो र मुस्लिम समुदाय जहाँबाट तपाईँ आफै बिलङ गर्नुहुन्छ त्यहाँको पनि एउटा लगभग 15,000 त भोटर्सहरू नै रहेको भन्ने कुराहरू थियो।
हजुर हजुर हजुर
भन्दाखेरि समस्याहरूको कुरा गर्ने हो भने थुप्रै समस्याहरू तपाईँले त्यति बेला पनि उठाउनु भएको थियो र यो आम रूपमा देखिएका कुराहरू पनि हुन्, किनभने पर्साभित्र रहेको वीरगञ्ज जो महानगरपालिका भइसकेका छ र एक हिसाबले हेर्ने हो भने जुन किसिमले विकास हुनुपर्ने थियो त्यो ठाउँमा पछिल्लो समय अगाडि जानुको सट्टा वीरगञ्ज पछाडि धकेलिएको छ भन्ने कुरा छ।
एकदम हजुर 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 हजुर
यो मुद्दाहरू त छन् नि।
एकदम विभिन्न मुद्दाहरू छन् होइन, विभिन्न वर्गमा विभिन्न मुद्दाहरू छन्। जस्तो तपाईँले भने युवाको कुरा छ, त्यसरी कृषकहरूका मुद्दाहरू छन्, त्यसरी मुस्लिम समाजको छ, दलित समाजको छ, अपाङ्गहरूको मुद्दाहरू छन्। यी विभिन्न मुद्दाहरूलाई सल्भ गर्नलाई सबैभन्दा पहिला त्यहाँ डिप रुटेड हामीले जडैसम्म गडिएका यी सामाजिक समस्याहरूलाई हामीले निराकरण गर्नु पर्यो, ती समस्याहरूलाई माथि ल्याउनु पर्यो र त्यो समस्याको निराकरण कसरी गर्ने त, त्यसको लागि एउटा पढालेखा जमात योग्य व्यक्तिहरूलाई सँगै ल्याएर होइन हामीले जोड्न सक्नु पर्यो। यी समस्याहरूलाई ओभरअल समस्या जबसम्म हामी सल्भ गर्न सक्दैनौँ एउटा ठुलो विकासको हुन्छ नि चित्र कोर्न गाह्रो छ जस्तो मलाई लाग्दछ होइन। र यी सम्पूर्ण समस्याहरू मैले एजेन्डा उठाएको पनि हो र म आउने दिनमा यी एजेन्डाहरूमा काम पनि गर्छु भन्ने कुराको म अहिले पनि प्रतिबद्धता जनाउन चाहन्छु।
सो तपाईँको ले योजना भनिरहँदाखेरि तमाम समस्या, किनभने मलाई अहिले पनि याद छ वीरगञ्ज पर्सा एउटा त्यो जिल्लाभित्र पनि पर्छ जहाँ अझै पनि महिलाहरू बोक्सीका नाममा कुटिएका छन्, फोहोर खुवाइएको छ, केही समय अगाडि मात्र पनि त्यस्तो घटना भएको छ होइन।
हजुर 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 एकदम एकदम
मुस्लिमको समस्या आफ्नो ठाउँमा छ, त्यसपछि अर्को राष्ट्रिय समस्याकै रूपमा हेर्ने हो भनेदेखि सिमाना पनि पर्छ, नजिकै पनि छ होइन।
हजुर हजुर हजुर
यो तमाम समस्या जुन तपाईँले यसै योजना बनाएको छ, यो हुन्छ त्यो हुन्छ भनिरहनु भएको छ, सजिलो छ किनभने तपाईँ अब अहदामा नरहे पनि पार्टीभित्र हुनुहुन्छ, क्रियाशील युवा नेता हुनुहुन्छ, समन्वयहरू होलान्, कसरी अगाडि बढाउन सक्नुहुन्छ?
हजुर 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 हजुर। त्यही अब सजिलो छ भन्ने कुरामा त म पटक्कै पनि यो सजिलो काम होइन, होइन।
तपाईँसँग चाहिँ के छ?
यो त समाज एकदम जटिलतामा फसेको हामी देख्छौँ र हाम्रो एउटा टार्गेट भनेको त्यसलाई सरल पारेर लग्नु, त्यो जटिलतालाई चिर्नु हाम्रो एउटा एम पनि हो, हामीले गर्न खोजेको कुरै त्यही हो। अब तपाईँले भन्नुभयो जस्तै महिला कुटिन्छन् होइन, त्यो यो भर्खरै अलि दिन अगाडिको पनि कुरा हो। त्यसै गरी अब दाइजो प्रथाको कुराहरू छन् होइन, छात्राहरूलाई नपढाउने कुराहरू छन्। यी समस्या, यी कुराहरूलाई समाधान गर्नको लागि सबभन्दा पहिला त हामीले सचेत बनाउन सक्नु पर्यो। अब मैले आफ्नो लेभलबाट सबभन्दा सुरुवाती दौरमा गर्न सक्ने कुरा भनेको ठाउँ ठाउँ जाने, गाउँ गाउँ जाने, टोल टोल जाने होइन, एउटा टिम बनाउने र यो टिमलाई परिचालन गरेर त्यहाँ सचेतता बढाउने काम गर्नु पर्यो। त्यहाँका जनताहरू जुन सेन्सिटिभ कुराहरूप्रति सचेत छैनन्, चाहे त्यो फोहोर मैला व्यवस्था मात्र महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्ने एउटा ठुलो टेक्निक्सहरू ल्याएर त व्यवस्थापन हुने, त्यहाँका जनताले बुझ्नु पर्यो कि मैले खाएपछि यो प्याकेट बाटोमा फाल्नुहुन्न भन्ने कुरा त्यो भित्रबाट आउनु पर्यो। त्यो जगाउने काम एटलिस्ट हामी युवाहरूले गर्न सक्छौँ, हाम्रो एउटा टिमले गर्न सक्छ। त्यसै गरी बालिकाहरूलाई पढाउने कुरा छ होइन, जुन अहिले मैले अस्ति पनि एउटा इस्यु के उठाएँ भन्दाखेरि छात्रहरूलाई पढाउने काम चाहिँ केटाहरूलाई पढाउने काम दाइजो बढोस् भनेर पढाइन्छ र छोरीहरूलाई पढाउने काम दाइजो घटोस् भनेर। मैले एउटा कुरा के भने भन्दाखेरि शिक्षा र दाइजोको कुनै अन्तर सम्बन्ध छैन, बरु शिक्षाले दाइजो भन्ने कुरालाई निराकरण गर्न सक्छ। शिक्षा भनेको त्यो।
कसरी हुन्छ? तपाईँले यो भनिरहँदा मैले तपाईँलाई काटिहालेँ, किनभने शिक्षा र दाइजोको सम्बन्ध तराईको हकमा हेर्ने हो भने मेरो आफ्नो व्यक्तिगत अनुभवले हेर्दा पनि धेरै नै देखिएको छु।
हजुर हजुर
किनभने मेरा केही साथीहरू हुनुहुन्थ्यो, अहिले पनि म सम्झिन्छु, तराईबाट जो आउनुहुन्थ्यो उहाँहरू भयङ्कर राम्रो पढ्ने युवक केटाहरू, किन भन्दाखेरि जति पढ्यो दाइजो त्यति उहाँहरूको बढ्ने।
हजुर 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 एकदम हजुर बढ्ने एकदम सही।
अनि हामी भन्थ्यौँ यो त दाइजो होइन, यो त तिमीहरूको मोल हो।
हजुर
तर त्यो कुराले उहाँहरू पढेलेखा हुँदा हुँदै पनि पढिरहनु भएको छ, तर दिमागमा के छ, सायद तपाईँ पनि अविवाहित हुनुहुन्छ, तपाईँको पनि केही होला कमिटमेन्टहरू होइन होला।
हजुर
यतिखेर मैले केही कुरा तपाईँलाई सोध्न चाहेँ, यो सम्बन्ध छैन कसरी भन्नुहुन्छ तपाईँ?
सम्बन्ध त पटक्कै पनि छैन होइन, तर यो मैले अघि भने नि डिप रुटेड सोसियल प्रब्लम छन्, यो यति डिप रुटेड छ, यति गहिरो, यसको फाउन्डेसन यति गहिरो छ कि त्यसलाई त्यहाँबाट उकाड्नको लागि, त्यसलाई निकाल्नको लागि समय लाग्छ होइन।
समाजमा प्र्याक्टिस छ नि
त्यसको लागि हामीले के गर्नु पर्यो भने त्यहाँका युवाहरू, त्यहाँका पढालेखा जमात प्लस त्यहाँका अभिभावकलाई पनि समात्नु पर्यो र यो कुरामा एउटा डिफ्रेन्ट आउटलुक र पर्सेप्सन आउनुपर्छ भन्ने कुरा मेरो सोच होइन। त्यहाँका युवाहरू त्यहीँ पढेर त्यहीँका परम्परालाई लिँदै आयो भने, त्यो इनहेरिट गर्दै गयो भने त्यो चेन्ज हुनेवाला छैन। त्यसमा आउटलुक आउनु पर्यो, त्यसमा बाहिरबाट जस्तै पढेर जो आउँछन् या हजुरको वीरगञ्ज बाहेकका पनि सोच त्यहाँ ल्याउन सक्नु पर्यो होइन। यी इन्टरेक्सनहरूले, यी डिस्कोर्सहरूले नै यो चिजलाई बिस्तारै निराकरण, यो ओभरनाइट चेन्ज हुने कुरा पनि होइन।
त्यो परिवर्तनको संवाहक अहिले कुरा गर्दाखेरि ओभरनाइट हुने पनि होइन, जुन किसिमले कुरा गर्नुभयो, तर यसको संवाहक एउटा इक्जाम्पलरी रहबर अन्सारी बन्न सक्छ कि सक्दैन?
हजुर एकदम होइन, हजुर एकदम बन्न सक्छ होइन। रहबर अन्सारीले त्यो चिज सुरु गर्न सक्छ र त्यो चिज यदि कसैले सुरु पनि गरेको छ भने त्यसमा रहबर अन्सारीले अझ ऊर्जा दिन सक्छ र आफ्नो तर्फबाट आफ्ना केही व्यक्तिहरूलाई, म भन्छु एउटा रहबर अन्सारीले मात्र वीरगञ्ज महानगरपालिकाले चेन्ज गर्न सक्नुपर्छ। रहबर अन्सारी जस्ता 5000 रहबर अन्सारी हामीले अझ बनाउन सक्नुपर्छ, अनि मात्र समाज चेन्ज हुन सक्छ भन्ने मेरो सोच।
भनेपछि रहबर अन्सारीले एउटा सुरुवातको रूपमा विदेशबाट पढेर आएको छ, यत्रो पोलिटिक्समा युवा नेता भनेर यति चर्चा बटुलेको छ, भोलि विवाह गर्दा एक पैसा दाइजो नलिकन।
हजुर हजुर त्यो पटक्कै पनि हुन्न, एकदम बिना दाइजोको रहबर अन्सारीले विवाह गर्छ, त्यसमा तपाईँहरू एकदम निश्चिन्त रहनुहोस्। त्यसमा कुनै पनि किसिमको पारदर्शिता ल्याउनु पर्छ भने त्यो म ल्याउन तयार छु।
भनेपछि अब यो त मैले एउटा समस्या एउटा उसको मात्रै कुरा गरेँ, यस्ता तमाम समस्याको हामीहरू कुरा गरिरहेछौँ।
हजुर
अब तपाईँले देख्दा फेरि पनि मूलधारको हाम्रो राजनीतिमै फर्क्यौँ, के देख्नु भएको छ जुन किसिमले राजनीतिमा, मैले यो माओवादी केन्द्रको मात्रै कुरा गरिरहेको छैन, एउटा युवाको रूपमा निष्पक्ष भएर तपाईँले भन्दाखेरि माओवादी केन्द्र लगायत हरेक दलमा जुन युवा सहभागिता देखिरहनु भएको छ नि, सन्तुष्ट हुने ठाउँ छ?
हजुर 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 हजुर। सहभागिताको कुरा गर्दाखेरि अब युवाहरू पनि जागरुक हुँदैछन् होइन, र युवाहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने सोच अब बिस्तारै यो आउँदैछ। यो चिज हिजोको दिनसम्म थिएन, तर अब आउन थाल्यो। अब हामीले देख्नुपर्ने चिज के छ भन्दाखेरि आउने दिनमा यी युवाहरूले सही स्थान पाउनु पर्यो। यहाँ विभिन्न इच्छा महत्त्वाकांक्षाका कुराहरू आउँछन् होइन, तर अब निष्ठाको राजनीति गर्ने, विचारको राजनीति गर्ने, स्वच्छ राजनीति गर्न खोज्ने युवाहरूलाई जसको नियत सही छ, जो सही राजनीति गर्न सक्छ, ती युवाहरूले ठाउँ पाउनुपर्छ र ती युवाहरूले ठाउँ पाएपछि मात्र समाजमा एउटा आमूल परिवर्तन आउन सक्छ। चाहे त्यो सानो एउटा टोलमा होस्, गाउँमा होस्, वार्डमा होस्, अथवा एउटा भनौँ न एउटा महानगरपालिकामा होस् अथवा राष्ट्रमै होस्। र यी निष्ठाको राजनीति, स्वच्छ राजनीति र समृद्धिको राजनीति गर्ने व्यक्तिहरूले ठाउँ पाउनुपर्छ जस्तो मलाई लाग्दछ।
पाएका छन् अहिले?
पाएका छन् र कतिपय ठाउँमा अझ पनि आउँदैछन् होइन। यो कुरा समाजले पनि बुझिरहेछ ठाउँ ठाउँमा कि अब नयाँ सोच आउनुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ र अलि समय लाग्छ र आउने दिनमा युवाहरूको ठुलो जमात, भनौँ न 40% युवा छन् नेपालमा होइन, 40% युवाबाट एउटा ठुलो जमात भोलि राजनीतिमा आउन सक्छन् र त्यो सम्भावना नेपालले बोकेको छ जस्तो मलाई लाग्दछ।
तपाईँले यसो भनिरहँदा अधिकांश युवाको कुरा गर्ने हो भने राजनीतिप्रति एक किसिमको वितृष्णा छ, राजनीतिको र पनि उनीहरू सुन्न चाहँदैन होइन, र कामको बहानामा बाध्य भएर जाने त छँदै नै छन्।
हजुर हजुर
+2 सक्ने बित्तिकै, एसएलसी सकिने बित्तिकै बाहिर पढ्न जाने र बाहिरै बस्नेको सङ्ख्या पनि त्यत्तिकै बढ्दो छ।
हजुर
भन्दाखेरि यो अवस्थामा तपाईँले भनेको जस्तो निष्ठाको राजनीतिमा उद्देश्यका साथ युवालाई कसरी समावेश गर्न सकिएला?
हजुर हजुर हजुर। अब यसमा कस्तो छ भन्दाखेरि सम्पूर्ण युवा वर्गलाई त हामी राजनीतिमै आउँछन् भन्ने कुरा हामीले सोच्न पनि सक्दैनौँ होइन, त्यो पोसिबल पनि छैन। सबैले आफ्नो आफ्नो एउटा स्पेसिफिक ठाउँ लिएर आउँछन् होइन, उनीहरूको स्पेसियालिटी केमा छ भन्ने कुरा। तर मेरो अहिलेको सोच के भन्दाखेरि युवाको राजनीतिप्रति जुन सोच छ नि, राजनीति भन्ने कुरा के हो त? राजनीति भन्ने कुराले नागरिकलाई जोड्दछ, नागरिकका समस्याहरूलाई जोड्ने काम र त्यसमा समाधान निकाल्ने काम गर्दछ होइन। त्यो कुनै एकजना व्यक्तिको होस् या कुनै एउटा समाजको होस्, एउटा वर्गको होस् होइन, यी कुरालाई युवाहरूले पोजिटिभली लिनु पर्यो। युवाले राजनीतिको शक्तिको बारेमा बुझ्नु पर्यो। राजनीतिलाई हामीले सही रूपले सकारात्मक ढङ्गले राजनीतिक शक्तिलाई प्रयोग गर्ने भने कसरी समाज परिवर्तन हुन सक्छ भन्ने कुरा युवाहरूले बुझ्नु पर्यो। र अहिले तपाईँले हेर्नुहुन्छ पोलिटिकल कन्सियसनेसको कुरा गर्ने हो भने पहिला आजभन्दा 20 वर्ष अगाडि जुन युवाहरूमा पोलिटिकल कन्सियसनेस थियो त्योभन्दा बढी हुँदै गइरहेछ। अब यो युवाहरू सचेत भएको छन् र पोलिटिक्समा अलिक एक्टिभ पनि हुन खोज्छन्, बुझ्न खोज्छन्। त्यो पनि एउटा बाटो हो। त्यसले पनि देखाइरहेछ कि भोलिको दिनमा युवाहरू पनि राजनीतिमा आउँछन् र अहिलेभन्दा बढी युवाहरू आउँछन् भन्ने कुराको एउटा मार्गदर्शन हामीले दिएको छ।
तर कतिपय अवस्थामा यस्तो पनि भनिन्छ नि, अहिलेको युवाहरू जो पोलिटिक्समा आउनु भएको छ उहाँहरूमा एउटा आक्षेप पनि लाग्ने गरेको छ, किनभने योभन्दा अगाडिका पुस्ताले सङ्घर्ष गरेर जेल नेल खाएर आए, अबका युवा पुस्ताहरू चाहिँ केक अन अ प्लेट भने जस्तो किसिमले उनीहरू यसरी आइरहेका छन् र जो आइरहेका छन् कतिपयले चाहिँ पोलिटिक्समा आउनु भनेको पैसा कमाउनु हो भनेर पनि हेर्ने गरेका छन्।
हजुर।
त्यसैले छन् है, कुनै एउटा नेता जो अलिक इस्टाब्लिस छ ती नेताहरूको साथ भयो भने अहिलेको युवालाई बहुत सजिलो हुन्छ, त्यसैले उनीहरू छन् भन्ने पनि छ नि।
अब एउटा कुरा के हुन्छ भन्दाखेरि अब विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू आएका हुन्छन् होइन, अपवाद भन्ने कुरा हुन्छ। अब कतिपय व्यक्तिको के नियत हुन्छ होइन, कोही अब पैसै कमाउने सोचले पनि आएका हुन्छन्, तर त्यो सोच कहिलेसम्म चल्न सक्छ भन्ने कुरा, त्यो सोचको कहीँ न कहीँ अन्त्य हुन्छ, कहीँ न कहीँ त्यस्ता सोच दुर्घटनामा पर्दछन् र ती व्यक्ति मात्र राजनीतिमा अगाडि बढ्न सक्छन् र ती व्यक्तिले मात्र राजनीतिबाट समाज परिवर्तन गर्न सक्छन् जो व्यक्ति निस्वार्थ आएका हुन्छन्, जो व्यक्ति एउटा एजेन्डा लिएर, एउटा भिजन लिएर आएका हुन्छन्। अब म 2 वर्षमा यति पैसा कमाउने टार्गेट लिएर यदि कोही राजनीतिमा आउँछ भने त्यो उसले आफ्नो करियरसँग पनि र आफ्नो एउटा हुन्छ नि आफ्नो समाजमा एउटा दुर्घटनातिर उसले आफ्नो समाजलाई लगिरहेको हुन्छ।
तपाईँले एजेन्डा र भिजन भनिरहँदाखेरि सोधिहाल्न मन लाग्यो, धेरै जसोले तपाईँ जतिखेर चर्चामा चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो त्यो बेलामा पनि धेरैले यो युवा छ हेर्दा राम्रै छ, तर यसले पार्टी चाहिँ गलत चुन्यो है, अर्को पार्टी कुनैमा भइदिएको भएदेखि चाहिँ केही राम्रो हुन्थ्यो कि भन्ने कुराहरू पनि यता कता सुनियो।
हजुर हजुर,
के कारण तपाईँले माओवादी केन्द्रलाई नै आफ्नो भविष्य, राजनीतिक भविष्यको लागि चुन्नुभयो?
एकदम यो कुरा माओवादी केन्द्र भनेको अब यो विभिन्न ठाउँबाट विभिन्न प्रतिक्रियाहरू आउँछन् होइन, सबैलाई सबै पार्टी मनपर्छ भन्ने कुरा हुँदैन होइन। र यो कुरामा नेकपा माओवादी केन्द्र म आज पनि के भन्छु भन्दाखेरि नेपालमा आएको जति पनि आमूल परिवर्तनका घडीहरू छन्, चाहे आमूल परिवर्तनका कडीहरू छन्, त्यहाँ नेकपा माओवादी केन्द्रको ठुलो पहल रहेको छ। आज पनि तपाईँ देख्न सक्नुहुन्छ नेकपा माओवादी केन्द्र यो चुनावमा पनि तेस्रो स्थानमा छ र यसमा विभिन्न ठाउँबाट कुरा के आउँछ भन्दाखेरि सङ्गठनात्मक हिसाबले नेकपा माओवादी केन्द्र त्यति मजबुत नभएको कारणले यसरी तेस्रो स्थानमा आयो। म के भन्न चाहन्छु भन्दाखेरि नेकपा माओवादी केन्द्रको सधैँ राष्ट्र निर्माणमा अथवा राष्ट्रिय स्तरका विषयहरूमा बढी ध्यान रह्यो, जसले गर्दाखेरि सङ्गठनमा त्यति हाम्रो पार्टीका लिडरसिपले या हाम्रो पार्टीले त्यति ध्यान दिन सकेको स्थिति रहेन। र यी कुराहरू जस्तै समानताको कुरा गरौँ, समानुपातिक प्रणालीको कुरा गरौँ होइन, विभिन्न उत्पीडित वर्गलाई उठाउने कुराहरू गरौँ होइन, हिजोसम्म मैले अघि पनि पोलिटिकल कन्सियसनेसको कुरा गरौँ, नेपालका जनता पोलिटिकली कन्सियस थिएनन्, तर नेकपा माओवादी केन्द्रको एउटा ठुलो पहल रह्यो पोलिटिकली कन्सियस बनाउनलाई। आज हामी खुलेर एउटा डेमोक्रेटिक हिसाबले हामीले आफ्नो आवाज उठाउन सक्छौँ, प्रोटेस्ट गर्न सक्छौँ।
यी सम्पूर्ण कुरामा नेकपा माओवादी केन्द्रको ठुलो योगदान रहेको छ। आज तपाईँले देख्न सक्नुहुन्छ यो स्थानीय निकायको स्थानीय स्तरको चुनाव ठाउँ ठाउँमा जुन गाउँ नगरमा उपहार, माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार भन्ने कुराहरू आएन। यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि कहीँ न कहीँ राष्ट्र निर्माणमा र राष्ट्रमा ल्याइने आमूल परिवर्तनहरू नेकपा माओवादी केन्द्रको ठुलो साथ रहेको छ र यसमा नेकपा माओवादी केन्द्रको पहल रहेको छ। र मलाई लाग्छ कि अहिलेको समयमा र आउने दिनमा पनि नेकपा माओवादी केन्द्रले यी परिवर्तनहरूको ठुलो सम्भावक हुनेवाला छ र म यसमा जोडिएर अगाडि बढ्न चाहन्छु।
अन्तमा मैले सोध्न चाहेँ, किनभने यो प्रश्न प्राय कमै सोधिन्छ, तर युवा नेता हुनुहुन्छ, जोस र जागरको साथ आउनु भएको छ, भिजनका कुराहरू गर्नुहुन्छ, त्यसैले मैले अन्तमा सोधेँ, छोटोमा मात्रै भन्नुहोला, अबको 10 वर्षमा रहबर अन्सारीलाई नेपाली जनताले कहाँ देख्छन्?
हजुर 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 हजुर। अबको 10 वर्षमा रहबर अन्सारीलाई नेपाली जनताले एउटा त रहबर अन्सारीको भूगोल भनेको वीरगञ्ज हो, पर्सा जिल्ला हो। पर्सा जिल्लामा केही हुन नसकेका परिवर्तनहरू, हुन नसकेका विकासका कुराहरू र पर्सा जिल्लामा अहिलेसम्म अवरोध भएका कुराहरूलाई, पर्सा जिल्लामा भएका सम्भावनाहरूलाई, जुन तपाईँ यी सम्भावनाहरूलाई हो एकदम यो पोइन्टमा मैले कुरा गर्दाखेरि म पर्सा जिल्लामा अब युवा विकासको लागि ठुलो एउटा अभियानै सुरु गर्नेवाला छु।
ठ्याक्कै पोइन्ट वाइज यो बन्छु भन्ने होला नि त्यो।
अर्को कुरा, पर्सा जिल्लामा जुन आम जनजीवनमा देखिएका समस्याहरू छन्, जुन जटिलताहरू छन्, या सरसफाइको कुराहरू राखौँ या भनौँ न अहिले 5 वर्ष जस्तै जो मेयर हुनुहुन्छ या म आउन सकिनँ, उहाँहरूलाई सहयोग गर्ने, विकासमा सहयोग गर्ने, पर्सा जिल्ला वीरगञ्ज परिवर्तनमा सहयोग गर्ने काम चाहिँ रहबर अन्सारीले गर्नुहुन्छ र आउने 10 वर्षमा यी कामहरू गर्दै रहबर अन्सारी कहीँ न कहीँ आफ्नो समाजको विकास गर्ने एउटा प्रभावक पनि हुनेछ र अब समयले बताउनेवाला छ कि अब रहबर अन्सारी कहाँसम्म पुग्छ, पार्टीले रहबर अन्सारीलाई कुन स्थान दिन्छ, कहाँ के जिम्मेवारी दिन्छ, त्यो जिम्मेवारी सही तरिकाले पुरा गर्नेवाला छ।
धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, समय दिनुभयो र यतिका कुराहरू गऱ्यौँ।
हजुर,
धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
हामी यतिखेर कुराकानी गरिरहेका थियौँ वीरगञ्ज महानगरपालिकाबाट नेकपा माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार जो प्रतिस्पर्धीको रूपमा रहनु भएको थियो रहबर अन्सारी, युवा नेता, उहाँसँगको कुराकानी प्रस्तुत गर्यौँ। यो युवा विचार सँगसँगै आजको लागि भने कार्यक्रम सन्दर्भको समय सकिएको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जनताद्वारा जनताका लागि प्रसारण गरिएको जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।